धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
नेपाली कंग्रेसको भ्रातृ संस्था नेपाल तरुण दलले सरकारको काम कारबाहीको विरोधमा प्रदर्शनसहित विरोध सभा गरेको छ। सरकारले महँगी, भ्रष्टाचार, अदालतको अपमान र प्रेस स्वतन्त्रताको अपमान गरेको भन्दै तरुण दलले बुधबार काठमाडौँको शान्ति बाटिकामा प्रदर्शनसहित विरोध सभा गरेको हो। वामपन्थी सरकारका क्रियाकलाप जनतालाई राहत दिने भन्दा पनि आहत दिने र राज्य संयन्त्रको दुरुपयोग गर्ने किसिमको भएकाले विरोध प्रदर्शन गरिएको तरुण दलले जनाएको छ। विरोध प्रदर्शनमा सहभागीहरूले सरकार विरुद्ध कडा नाराबाजी गरेका थिए। विरोध सभामा दलका अध्यक्ष जितसंग बस्नेतले वर्तमान सरकारले संविधानमाथि खेलवाड गरेको, प्रेसलाई हस्तक्षेप गरेको भन्दै सरकार तानाशाही ढंगले अघि बढेको आरोप लगाउनुभयो। उहाँले मुलुकमा लोकतान्त्रिक पद्धति स्थापित गराउन विरोध गरिएको पनि बताउनुभयो। तरुण दलले सरकारका खराब काम कारबाही विरुद्ध सशक्त आन्दोलन गर्ने समेत चेतावनी दिएको छ।
अनि पहिलाको सरकारलाई त्यो दोष दिने, त्यति मात्र होइन, संविधान माथि थिचोमिचो गर्ने काम भयो, अदालतमाथि अपमान हुने काम भयो। सर्वोच्च अदालतको न्यायाधीशलाई, प्रधान न्यायाधीशलाई फ्याल्न सकिन्छ, राख्न पनि सकिन्छ, तर संवैधानिक बाटो छ। उनलाई इम्पिचमेन्ट दिएर महाभियोग लगाएर फ्याल्न सकिन्छ, तर एउटा कर्मचारीले उनीहरूको हकबन्दीको कुरा गरेर जुन फ्याल्ने काम भयो, त्यसको पनि हाम्रो पूर्ण विरोध हो। त्यति मात्रै होइन, प्रेसको साथीहरूसँग पनि म चिन्तित छु र प्रेससँग पनि म त्यति हामी खुसी छैनौँ। एउटा साथी प्रेसको साथीलाई बन्देज लगाउँदाखेरि प्रेस बोल्दैन। आज प्रेस के गर्दैछ, भोलिको दिनमा कुनै पनि पत्रिकाहरू बन्द हुन सक्छन्, कुनै पनि एफएमहरू बन्द हुन सक्छन्, कुनै पनि टिभीहरू बन्द हुन सक्छन्। लोकतन्त्रमा त्यो पद्धतिको लागि, लोकतान्त्रिक पद्धतिको लागि हाम्रो लडाइँ हो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।